साथीहरू, मलेसियामा एक वर्ष पहिले घोषणा गरिएको कुरा अब यही आउँदो अक्टोबर महिनादेखि लागू हुँदैछ। त्यो के कुरा हो बुझ्नको लागि भिडियो अन्तिमसम्म हेर्नै पर्नेछ। युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, एक वर्ष पहिला मलेसियाको सरकारले घोषणा गरेको थियो, अबदेखि विदेशी कामदारहरूलाई पनि सञ्चय कोष मार्फत पैसा जम्मा गरिदिने भन्ने जुन कुरा घोषणा गरेको थियो, एक वर्ष पुगिसक्दा पनि त्यो लागू हुन सकेको थिएन। अब फेरि हल्ला छ, यही आउँदो अक्टोबरदेखि चाहिँ सम्पूर्ण विदेशी कामदारहरूको पनि यहीँ स्थानीय बासिन्दाले जस्तै हाम्रो स्यालेरीबाट 2% पैसा काट्ने र 2% पैसा कम्पनीहरूले त्यसमा प्लस गरेर हाम्रो पैसाहरू चाहिँ जम्मा गरिदिने र घर फर्किँदाखेरि दिने भन्ने एउटा अहिले पनि त्यही पोहोर सालको कुरा फेरि हल्ला भइराखेको छ। र यो कुरा लागू हुन्छ कि हुँदैन, अब अक्टोबर महिना हामीहरूले कुर्नै पर्ने छ। पोहोर साल चाहिँ 13% काट्ने र त्यसमा 2% कम्पनीले प्लस गरिदिने भन्ने कुरा थियो भने अहिले 2% कामदारको स्यालेरीबाट र 2% कम्पनीहरूले नै प्लस गरिदिएर त्यो पैसा जम्मा हुने र एकमुष्ट घर जाँदाखेरि फर्काइदिने भन्ने छ। साथीहरू, यदि यो कुरा चाहिँ लागू भयो भने हामी विदेशी कामदारहरूको लागि यदि लामो समयसम्म हामी मलेसिया बस्यौँ भने यो एकदमै राम्रो हो। थोरै पैसा कटौती भए पनि यो राम्रो हो। किन भन्दाखेरि हामी घर फर्किँदाखेरि 3-4 वर्ष बसेर घर फर्किँदाखेरि चाहिँ हामीसँग सोको पैसा हुँदैन, घर पठाइसकेका हुन्छौँ र लास्टमा त्यही जम्मा भएको पैसा नै हामीलाई ठुलो काम लाग्न सक्छ है। घर लैजाने सामानहरू हरेक कुराहरूको लागि चाहिँ त्यो प्रत्येक महिना कटौती भयो भने त्यसमा प्लस ब्याज पनि भयो भने अझै राम्रो र हामीलाई हुनसक्छ। यो कसैलाई चाहिँ मन नपर्न सक्छ, कसैलाई यो ठिकै लाग्न सक्छ। यो कुनै पनि लेभी होइन, केही पनि काट्दैन। यो घर जाँदाखेरि सम्पूर्ण विदेशी कामदारले यो फर्काउँछ। किन भन्दाखेरि यो कुनै पनि कम्पनीहरूले ल्याएको यो नीति होइन र यो यहाँको सरकारले घोषणा गरेको कुरा हो। जस्तै मलेसियाका स्थानीय बासिन्दाहरूले पहिलेदेखि नै यो सुविधा पाएका छन् र हामी विदेशी कामदारहरूले पनि यो सुविधा चाहिँ पाउनुपर्छ भन्ने यहाँको गभर्मेन्टको यो घोषणा गरेको कुरा हो। त्यही भएर अब यही अक्टोबर महिनादेखि लागू हुने भनेको छ, हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ। र एउटा अर्को खुसीको कुरा के छ भन्दाखेरि मलेसियामा अहिले यहाँको रिङ्गेट बढेको छ पहिलेको तुलनामा। अहिले यहाँ लगभग लगभग 33 पुगेको छ साथीहरू है। गुगलमा अझ धेरै देखाउँछ, गुगलमा जति देखाउँछ त्यति चाहिँ आइएमईमा जाँदाखेरि त्यति मिल्दैन, अलिकति चाहिँ केही पर्सेन्ट कमी नै दिन्छ। तर यो पहिलो रेकर्ड हो मलेसियाको रिङ्गेट 33 पुगेको। नत्र भने एक वर्ष अगाडि भन्दा पनि 4-5 महिना अगाडि हामीहरूले 28, 29, 30, 28, 29, 30 यस्तैले पठाएको थियौँ भने अहिले मलेसियामा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि यो खुसीको कुरा हो। बेसिक स्यालेरी 1700 अनि पैसाको रेट पनि ठ्याक्कै बढेको छ। लगभग लगभग यो नराम्रो भन्नु हुँदैन, राम्रै हो। साउदी, दुबई, कतार, कुवेतको तुलनामा त यहाँ बढेको छैन, तर पनि यो पहिलेको तुलनामा बढेको छ है साथीहरू, बढेको छ। र धेरैजना साथीहरू अब नेपालतिरबाट चाहिँ मलेसिया आउने योजनामा हुनुहुन्छ होला। पक्कै पनि तपाईँहरू सेक्युरिटी गार्ड लगायतका विभिन्न 5वटा सेक्टरमा आउनुहुन्छ होला। र फ्याक्ट्री लाइन त अहिलेसम्म पनि खुलेको छैन, खुलिसकेपछि तपाईँहरू आउनुहुन्छ र त्यसको लागि अहिले खोल्ने कुनै एउटा सुइँको पनि छैन है, कुनै हल्ला छैन। तर अन्य सेक्टरमा धमाधम आइराख्नु भएको छ, आउँदै हुनुहुन्छ। र अहिले मलेसिया आउँदाखेरि कति पैसा तिरेर आउनुभएको छ साथीहरू, कमेन्ट गर्नु होला है। मलेसिया आउने साथीहरूले अथवा तपाईँहरू म्यान पावरहरूमा आएर तपाईँहरू बुझ्नुहुन्छ होला, मलेसिया जान अहिले कति लागत लाग्छ भनेर बुझिराख्नु भएको होला। र म्यान पावरले कति बताएको छ, सेक्युरिटी गार्डमा आउँदा कति लाग्छ भनेको छ, अन्य सेक्टरमा कति लाग्दो रहेछ, हामी पनि बुझौँ न है। हामी मलेसियामा छौँ, हामीले त अलि सेक्युरिटी गार्डमा आउँदाखेरि कसैले 2, कसैले 1.5 अनि कसैले 1.80 यस्तै तिरेर आएको थियौँ भने अब बेसिक स्यालेरी 1700 भइसकेपछि अब चाहिँ कति तिर्नुपर्ने रहेछ हामी पनि बुझौँ न है त साथीहरू, कमेन्ट गर्नुहोला भन्दै आजको यो केही छोटो अनि मिठो भिडियोबाट चाहिँ बिदा हुन्छु। भेटौँला अर्को भ्लग भिडियोमा। Bye bye.